सहभागी मित्रहरू, अधिकारकर्मी साथीहरू, सञ्चारकर्मी अनि सम्पूर्ण न्याय प्रेमी जनसमुदायहरू, आज यो कालो संविधान जारी भएको 4 वर्ष पुगेर 5औं वर्षमा लाग्दैछ। यो कालो संविधानलाई यो देशको प्रतिगामी राज्य सरकार, राजनैतिक दलहरूले संसारकै उत्कृष्ट, एसियाको सबैभन्दा प्रगतिशील र नेपालको युगान्तकारी संविधान भनेर त्यसलाई सबैलाई स्वीकार्न, त्यसलाई स्वागत गर्न र त्यसको खुसियालीमा घर घरमा दीपावली गर्न, कोण कोणमा झन्डा फहराउन राज्यको सारा शक्ति लगाएर आह्वान गरिरहेको छ। तर संविधान जारी भएकै वर्षदेखि हामी विभेद र उत्पीडनमा परेका आदिवासी जनजातिहरू, मधेसी, महिला, दलित, मुस्लिम, अपाङ्गता भएका र अन्य उत्पीडित उपेक्षित वर्ग समुदायहरूले यो संविधानलाई कालो संविधान, यी उत्पीडित उपेक्षित जनसमुदायहरूको हक हितको विरुद्धमा जारी भएको संविधान, देशलाई फेरि यथास्थितिमै प्रतिगमनतिरै फर्काएको संविधान, हाम्रो पहिचान मेटाएको संविधान, हाम्रो हक अधिकार खोसेको संविधान भएकोले यसलाई हामीले कालो संविधान मानेका छौँ, प्रतिगामी संविधान मानेका छौँ, यथास्थितिवादी संविधान मानेका छौँ, प्रतिक्रियावादी संविधान मानेका छौँ र जनविरोधी संविधान मानेका छौँ। र यो संविधान जारी भएकै दिनदेखि यसलाई हामीले स्वीकारेका छैनौँ, यसलाई खारेजीको माग गरेका छौँ। किनभनेदेखि यसमा हाम्रो कुनै पनि किसिमको हक हित, हाम्रो भावना चाहना यो संविधानले सम्बोधन गरेको छैन। त्यसकारणले 2072 साल असोज 3 गते प्रतिगामी 16 बुँदे सहमतिको आधारमा बनेको यो संविधान हामीलाई कदापि मान्य छैन। राज्य सरकारले र राजनीतिक दलहरूले जतिसुकै हामीमाथि जबरजस्ती यो संविधान लादेको छ र लादे पनि हामीलाई यो स्वीकार्य छैन, हामी मान्दैनौँ। त्यसकारणले हामी के चाहन्छौँ भनेदेखि हामीले हाम्रो हक अधिकार, हाम्रो भावना र चाहना, हाम्रा पहिचानहरू सुनिश्चित भएको संविधान हामी फेरि चाहिँ तपाईँको पुनर्लेखन गर्न, नयाँ सुरु गर्न हामी हार्दिक चाहिँ तपाईँको आग्रह गर्दछौँ। त्यसको लागि हामी सम्पूर्ण विभेद र उत्पीडनमा परेका जनसमुदायहरू, क्षेत्र, लिङ्ग, वर्गहरू हामी एक ठाउँमा हुनुपर्छ। त्यसैको लागि आज हामीले जुन किसिमको यो चाहिँ कालो संविधानको विरुद्धमा उभिएर जनप्रदर्शन गऱ्यौँ, हामीमा एकताको एउटा चाहिँ तपाईँको बलियो आधार निर्माण गऱ्यौँ, त्यो ज्यादै उत्साहजनक छ। आम नेपाली जनसमुदायले पनि हाम्रो विरोधका आवाजहरू सुनिराखेका छन्। सञ्चारकर्मीहरूले त्यसलाई सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मीहरूले पनि त्यसलाई साथ दिएर बडो संयमित र शालीन ढङ्गले हाम्रो यो चाहिँ विरोध जुलुसलाई अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र यो संविधान खारेजी नभएसम्म हाम्रो हक अधिकार, पहिचान, हाम्रो स्वायत्त क्षेत्र, स्वशासन क्षेत्र पहिचानको आधारमा सङ्घीय प्रदेशको निर्माण नभएसम्म र हाम्रो अधिकारका लागि आफ्नो आवाज उठाउने क्रममा जुन किसिमका साथीहरू अहिले जबरजस्ती एउटा चाहिँ तपाईँको एउटा आजीवन कारावासको जेल सजाय भोगिरहनु भएको छ रेशम चौधरी लगायतका अन्य साथीहरू, उहाँहरूको रिहा नभएसम्म र अरू पनि साथीहरूको जुन किसिमको झुटा मुद्दाहरू हुन् ती चाहिँ तपाईँको खारेजी नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामीले यो आन्दोलनलाई निरन्तरता दिइरहनेछौँ र यसको लागि हामी सबै एकजुट हौँ, सङ्गठित हौँ र हामी उत्पीडनमा परेका, विभेदमा परेका, हामी अन्य अत्याचारमा परेका जनसमुदायहरू, आदिवासी जनजाति, मधेसी, महिला, दलित, मुस्लिम र अपाङ्गता भएका लगायतका समुदायहरू हामी सबै एक ठाउँमा उभिएर यसको कडाभन्दा कडा विरोध गरौँ। यो मात्र हाम्रो यो विरोधको आन्दोलनको होइन, यो आन्दोलन निरन्तर रूपमा रहिरहनेछ र यसलाई निरन्तरता राखौँ भन्ने आह्वानसहित मेरो यो सानो छोटो वक्तव्य यही नै अन्त्य गर्न चाहन्छु। र तपाईँहरू सबैलाई मेरो तर्फबाट, अखिल नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र यो संयुक्त आयोजक समितिकै तर्फबाट यहाँहरूलाई सबैलाई यो एकदम सार्थक अर्थपूर्ण सहभागिताको लागि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद।